सरको परिचय सुरुवात गर्नुहोस् र हामीसँग कमर्सियल भेहिकल कुन कुन प्राप्त छ सर आज?
नमस्ते सर, म चाहिँ विकास भट्ट, थापाथली सिप्रदी एसोट टाटा ओके डिपार्टबाट बोल्दैछु सर। टाटा ओके डिपार्ट चाहिँ हाम्रो इन्डियामा छ, इन्डियाको ब्रान्च हो सर। यो चाहिँ इन्डियामा जुन हाम्रो यो पहिल्यैबाट चाहिँ जुन चलिरहेको छ, नेपालमा चाहिँ 2 वर्षदेखि चाहिँ यो विगत 2 वर्षदेखि चाहिँ यो टाटा ओके डिपार्ट भन्ने खुलिराखेको छ हाम्रो यहाँ।
हजुर। कुन कुन गाडीहरू बेच्ने गर्छौँ सर हामीले यसमा चाहिँ?
हामीले चाहिँ विशेष गरी यही अब यो सामान बोक्ने गाडीहरू, भारी बोक्ने गाडीहरू चाहिँ हामीले बेच्छौँ, विशेष गरी कमर्सियल भेहिकल।
विशेष गरी हजुर।
यसमा योद्धा जस्तो टाटा एस, यो विङ्गर, टाटा डिआई, यिनीहरू भेरिएन्टको गाडीहरू हामीले बेच्छौँ।
विकास सर, मैले त्यो देखिरहेको छु, कति मोडल के छ सर यो हाम्रो?
जस्तो यो गाडी चाहिँ हाम्रो 2019 मोडलको गाडी हो।
हजुर।
यो चाहिँ योद्धा सिङ्गल क्याब टु व्हिलवाला गाडी हो यो चाहिँ। यो चाहिँ तपाईँको लोड बोक्नमा एकदम क्षमतावान गाडी हो। 1250 केजी वेटवाला हो, त्योभन्दा माथि पनि बोक्नेले बोक्नुहुन्छ। राम्रो छ गाडीहरू, बडीदेखिबाट हरेक कुराहरू मेन्टेनेन्स गरेर राखेको गाडी हो।
हजुर।
यसमा हजुरले निर्धक्क भएर लिँदाखेरि कुनै टेन्सन छैन, कमाइ खाने गाडी हो एकदमै यो।
जस्तै सरले भन्नुभयो यो ढालाको कुरा गर्नुपर्दा कति क्षमता टन बोक्ने भयो सर यो?
यो 1250 केजीको क्षमता।
1250 केजी। के छ भित्रको एकदम राम्रो छ नि सर है?
भित्र बडीहरू सबै हामीले रिपेयरिङ गरेर डेन्ट पेन्ट गरेर राखेको गाडी हो सर यो।
भन्नाले खर्च तपाईँको छैन है सर यसमा?
खर्च यसमा जेरो छ, कुनै पनि खर्च छैन यसमा।
कति राख्नुभयो सर यसको चाहिँ?
यसको प्राइस 10 लाख छ, 10 लाख।
10 लाख रुपियाँ पनि यो।
10 लाखमा हजुर लिन सक्नुहुन्छ। त्यसमा पनि फाइनेन्स सुविधा छ, 50%सम्म हजुरले फाइनेन्स गर्न सक्नुहुन्छ।
ए
जस्तो 10 लाखमा 5 लाख रुपियाँ फाइनेन्स गर्न सक्नुहुन्छ, 5 लाख डाउन पेमेन्ट गरेर हजुरले गाडी लगेर मजाले कमाइ खान सक्नुहुन्छ।
हजुर सर, त्यस्तै गरी फेरि छानी छानी हामीले योद्धा नै देख्छौँ होइन सर?
त्यस्तै हामीले अर्को टाटा डिआईमा छ सर अर्को चाहिँ हाम्रो।
ए डिआई, योद्धा होइन डिआई है सर यो चाहिँ?
जस्तो योद्धाभन्दा अगाडिको टाटा डिआई 2016 मोडलको छ यो चाहिँ।
हजुर।
यसमा पनि हजुरको मैले भनिसकेँ, यो चाहिँ हाम्रो 7 लाखको गाडी हो।
हजुर।
यसमा चाहिँ फाइनेन्सको सुविधा छ यसमा पनि। यो पनि 1250 केजी क्षमताको गाडी हो। यो 1956 सिसीको गाडी हो यो क्षमता।
हजुर सर।
अनि यी
के छ सर यसको वार्षिक ट्याक्स चाहिँ कति जति पर्न आउँछ सर यसको?
वार्षिक ट्याक्स चाहिँ 50,000 प्लस छ यसको चाहिँ, 50,000।
ए 50,000 रुपियाँ चाहिँ पर्न आउने भयो र यसले जुनसुकै प्रयोजनको लागि काम गर्न सक्यो सर होइन सर?
जुनसुकै प्रायोजन, पानी बोक्नुहुन्छ कि हजुरले अब काठमाडौँमा डेरामा कोठाहरू सार्नुहुन्छ कि हरेक कुराहरूमा प्रयोग गर्न सक्नुहुन्छ।
हजुर।
जस्तो अब आउट अफ भ्यालीबाट तरकारी बोकेर काठमाडौँमा ल्याउन सक्नुहुन्छ। त्यस्तै गाई भैँसी वस्तुभाउहरू यताउता ओसार पसार गर्न प्रयोग गर्न सक्नुहुन्छ। हरेक कुरालाई चाहिँ सुविधाजनक गाडी छ।
ठोकेको पल्टेको त हुँदैन नि है सर यो त?
त्यसमा पनि ठोकेको पल्टेको हुँदैन। त्यसमा पनि यो चाहिँ हजुरको लागि एकदम बडीहरूदेखिबाट हरेक कुराहरू मेन्टेनेन्स गरेर राखेको गाडी हो।
हजुर।
यो सुविधा पाउन सक्नुहुन्छ हजुरले।
त्यस्तै गरी हामीले देख्न सक्छौँ स्कुल प्रयोजनको लागि एकदम उपयुक्त है सर यो?
यो चाहिँ हाम्रो स्कुलको लागि एकदम उपयुक्त गाडी छ।
हजुर।
यो चाहिँ 2014 मोडलको गाडी हो। 2014को मोडलको गाडी हो। यसमा चाहिँ हामीले पुरै रिपेयरिङ गरेर राखेको गाडी हो यो चाहिँ।
हजुर।
डेन्ट पेन्टदेखिबाट हरेक कुराहरू, इन्जिनदेखिबाट हरेक कुराहरू मेन्टेन गरेर राखेको गाडी हो। यसमा कुनै पनि खर्च छैन। आज किनेर भोलि हजुरले कमाइ गर्न सक्नुहुन्छ। जस्तो अब यो चाहिँ विद्यार्थीहरू बोक्नको लागि प्रयोग गर्न सकिन्छ यो गाडी चाहिँ।
हजुर।
यो चाहिँ 2014 मोडलको गाडी हो। यसमा नि फाइनेन्सको सुविधा छ।
कति राख्नुभयो सर प्राइस चाहिँ?
यसको प्राइस 14 लाख छ सर।
14 लाखमा 7 लाख रुपियाँ।
14 लाखमा हजुरले लान सक्नुहुन्छ। त्यसमा पनि 50%सम्म हामी फाइनेन्स गर्न सकिन्छौँ यो गाडीमा।
फाइनेन्सको लागि चाहिँ कस्टमरहरूले के कस्ता डकुमेन्टहरू ल्याउनु पर्ने हुन्छ सर?
फाइनेन्सको लागि चाहिँ अब हजुरको त स्कुलकै प्रयोजनमा प्रयोग हुने गाडी हो यो।
हजुर।
स्कुल भइसकेपछि स्कुलको डकुमेन्टहरू ल्याउँदा कुनै फरक परेन।
जस्तै भनौँ न सर, इन्जिनकोहरू के छ सर?
इन्जिनमा हामी वारेन्टी दिएर दिन सक्छौँ गाडी।
ए इन्जिनमा गियर बक्समा वारेन्टी दिनुहुन्छ है सरले?
6 मन्थ अब हेरी हेरी इन्जिनमा हामीले 6 मन्थ म्याक्सिमम् 10,000 किलोमिटर अथवा 6 मन्थ वारेन्टी दिन सक्छौँ।
ए हजुर।
6 मन्थ, 6 महिना।
त्यस्तै गरी अब मैले अर्को देख्न चाहेँ है सर, यो सबैभन्दा सस्तो है सर आजको?
यो चाहिँ सबैभन्दा सस्तो छ आजको हाम्रो चाहिँ सबैभन्दा सस्तो गाडी भनेको एसएसटी। यो चाहिँ जुन गाडी चाहिँ काठमाडौँमा चाहिँ एकदम लोकप्रिय गाडी मानिन्छ यसलाई।
हजुर। हजुर।
जुन सानो सानो गल्ली साँघुरो बाटोहरूमा पनि छिर्ने गाडीको रूपमा यसलाई चिनिन्छ।
हजुर।
यो गाडी चाहिँ अब लोकल मार्केटमा तरकारीहरू सेल गर्न, तरकारी फलफुल खाद्यान्नहरू सप्लायर्सको लागि, विशेष गरी पानी बोक्नको लागि, जारको पानी काठमाडौँमा घर घरमा पुर्याउनको लागि उपयुक्त खालको गाडी मानिन्छ यसलाई।
हजुर। कति जति बोक्न सक्छ सर यसले पछाडि चाहिँ?
यसको क्षमता 1000 केजीसम्म बोक्न सक्ने क्षमता हुन्छ यस गाडीको।
ए 1000सम्म है सर। कति मोडल भन्नुभयो सर यो चाहिँ?
यो 2007 मोडलको गाडी हो। इन्जिनहरू एकदम फ्रेस छ, गाडीहरू बडीहरूदेखिबाट हरेक कुराहरू एकदम मेन्टेनेन्स गरेर राखेको गाडी हो, कुनै टेन्सन लिनु पर्दैन।
कति भन्नुभयो सर प्राइस?
प्राइस यसको 3,50,000। 3 लाख, त्यसमा हल्का डिस्काउन्ट गर्न सकिन्छ।
3,50,000, त्यसमा नि मिलाउनुहुन्छ? हजुर सर। त्यस्तै गरी अर्को हामीले देख्न सक्छौँ टाटा ब्रान्डकै।
त्यस्तै गरी हाम्रो चाहिँ टाटाको जुन इन्ट्रा V20 भन्ने गाडी छ, यसको चाहिँ 2021 मोडलको लेटेस्ट गाडी हो सर यो।
हजुर। 21 मोडलकै है सर यो?
2021 मोडलको गाडी हो यो।
हजुर सर। हजुर।
यसमा चाहिँ विभिन्न सुविधाहरू थप छ। जस्तो अब 1400 सिसीको गाडी हो, 4 सिलिन्डर गाडी हो।
हजुर।
भारी बोक्नलाई योद्धा र बराबरै जस्तो बोक्ने हुन्छ यसले।
कति हुन्छ सर पछाडिको क्षमता यसको चाहिँ?
पछाडिको क्षमता 1000 प्लस नै हुन्छ सर।
ए, 1000 प्लस नै हुन्छ है सर?
1000 प्लस केजी नै बोक्ने हुन्छ यसको क्षमता।
हजुर।
यो चाहिँ अब काठमाडौँमा पानीहरू, विभिन्न खाद्यान्नको, कोठाको फर्निचरदेखिबाट हरेक कुराहरू बोक्न सहज हुन्छ यो गाडीले चाहिँ।
कोठाको सामानहरू कति राख्नुभयो सर यसो?
यसको प्राइस 9 लाख।
9 लाख भनेपछि 9 लाख रुपियाँ भयो।
9 लाखमा हजुरले 50%सम्म फाइनेन्स सुविधा पाउनुहुने भयो।
हजुर, त्यस्तै गरी अब अर्को ब्रान्डको गाडी देखेँ सर मैले, टाटामा पनि।
त्यस्तै हाम्रो चाहिँ अब नन टाटा गाडी छ, महिन्द्रा म्याक्सिमो भन्ने गाडी छ, 2018 मोडलको महिन्द्रा म्याक्सिमो।
ए, 2018 मोडल। कति जति क्षमता हुन्छ सर यसको पनि पछाडि?
यसको 1000 प्लस हुन्छ सर। यो 900 सिसी, 900 सिसीको गाडी हो यो।
हजुर हजुर, 900 सिसीको।
यो पुरै सिटहरू हरेक कुराहरू चाहिँ एकदम फाइन बनाएर राखेको छ। सिट बेल्टदेखिबाट हरेक कुराहरू, सिट कभरदेखिबाट यो बडीहरू, यसमा चाहिँ फिचरहरू हजुरले देख्न पनि सक्नुहुन्छ।
त्यही त, कति भन्नुभयो सर यो चाहिँ?
यसको प्राइस छ 750, 7 लाख, 7,50,000 यसको प्राइस चाहिँ।
750, 7,50,000। त्यसमा पनि के नेगोसिएबल हुन्छ र
यसमा पनि अलिअलि नेगोसिएसन गर्न सकिन्छ। एकदम गाडीहरू फाइनेन्सको सुविधा छ हजुरलाई।
फाइनेन्सको सेवा सुविधा नि हुन्छ। तर आज चाहिँ हामीसँग भएका चाहिँ विभिन्न कमर्सियल भेहिकलहरू चाहिँ तपाईँले देखाइहाल्नुभयो सर होइन?
हजुर हजुर।
यो बाहेक पनि अरू कुनै आउने क्रम जारी छ सर?
हाम्रोमा चाहिँ आउने जाने लगातार भइ नै राख्छ, निरन्तर रूपमा चाहिँ आउने जाने भइ नै राख्छ सर। एसटी गाडीहरू आइरहेको हुन्छ। ओम्नी जस्तो अहिले हाम्रो पनि गाडीहरू ओम्नी भ्यान छ, मारुति सुजुकीको जो हाम्रो रिकन्डिसनमा बन्दैछ, त्यस्तै अर्को गाडी छ योद्धा छ, त्यो पनि रिकन्डिसनमा बन्दैछ।
हजुर
अर्को बोलेरो छ हामीसँग, त्यो पनि रिकन्डिसनमा बन्दैछ। त्यस्तै हाम्रो 407 छ।
सर, जस्तै हजुरलाई मैले एउटा कुरा सोध्न चाहेँ है सर, नेपालमा कमर्सियल भेहिकल बेच्ने रिकन्डिसन त धेरै पाइन्छ है सर, त्यसमा पनि टाटा ओके नै किन चाहिँ कस्टमरहरूको रोजाइ पर्न सक्छ सर?
हजुर हजुर। किनकि टाटा ओके भनेको कम्पनीले हजुरहरूलाई सुविधा बाहिरको रिकन्डिसनले भन्दा हजुरले धेरै सुविधाहरू पाउनुहुन्छ। हामीसँग गाडी लिँदाखेरि हजुरले जस्तो फाइनेन्सको सुविधा बाहिर पाउनुहुन्न, हजुरले हामीले दिन सक्छौँ। जस्तै इन्जिनमा वारेन्टी हामीले दिन सक्छौँ, बाहिर पाउनुहुन्न। त्यो कारणले नै कस्टमरले टाटा ओके, टाटा कम्पनी रोज्नुको कारण नै मेन कुरा भनेको त्यो हो सर।
सरले अघि भनिहाल्नुभयो सर, एक्सिडेन्टको गाडी चाहिँ पाउनुहुन्न भनेर, के चाहिँ एकचोटि फेरि भनिदिनु न।
एक्सिडेन्टल केस गाडी हामी कहाँ हुन्न सर।
हजुर
त्यस्तो गाडीहरू हामीले खरिद पनि गर्दैनौँ, बिक्री पनि गर्दैनौँ। जस्तो अब सामान्य खालको अब कमर्सियल गाडी हो, स्क्र्याचहरू भएको, थोरै स्क्र्याचहरू भएको गाडी चाहिँ हुनसक्छ।
हजुर।
बेसिकल्ली एक्सिडेन्ट भएको गाडी हामी कहाँ हुँदैन।
अनि त्यस्तै गरी सरलाई मैले अर्को सोधेँ सर, जस्तै कस्टमरसँग भएका कमर्सियल भेहिकल यहाँ ल्याएर बेच्न सके त सर?
त्यो सकिएन सर, किनकि हाम्रो पनि विभिन्न माध्यमबाट हामी कहाँ गाडी आएको हुन्छ, त्यो गाडीहरू मात्रै हामीले बेच्ने काम गर्छौँ।
हजुर हजुर हजुर
जस्तो बाहिरको कस्टमरको बेच्ने काम हामीले गर्दैनौँ, किनकि हाम्रो आफ्नै ब्रान्ड छ, टाटा ओके ब्रान्ड।
हजुर। भन्नाले तपाईँको चाहिँ यो सम्पूर्ण गाडी तपाईँले जति पनि देखाउनु भयो त्यो एक्सचेन्ज भएर आएको गाडी सर?
एक्सचेन्ज भएर आएको गाडी हुन्छ सर, हो।
जस्तै कस्टमरलाई एक्सचेन्ज गर्न चाहेमा चाहिँ टाटा ओकेमा आएर चाहिँ नयाँ गाडी पनि लिएर जान सक्यो।
सिधै सिधै आएर पनि गर्न सक्नुहुन्छ।
हजुर सर, त्यस्तै गरी हजुरले देखाउनु भयो सम्पूर्ण गाडी चाहिँ त्यसलाई चाहिँ कस्टमरहरूले टेस्ट ड्राइभ गर्न चाहिन्छ, कसैले कसैले खरिद गर्न पनि चाहिँ चाहनुहुन्छ भने चाहिँ त्यसको लागि लोकेसन र कन्ट्याक्ट नम्बर एकचोटि भनिदिनु न सर।
लोकेसन र कन्ट्याक्टको लागि हाम्रो चाहिँ थापाथली, काठमाडौँ थापाथली, टाटा सिप्रति टाटा मोटर्स सँगै छ हाम्रो टाटा एसो डिपार्ट।
हजुर हजुर।
त्यहाँ आएर चाहिँ हजुरले आउन सक्नुहुन्छ भिजिटको लागि। त्यसको लागि मेरो कन्ट्याक्ट नम्बर छ 9802375095। यसमा सिधै हजुरले कन्ट्याक्ट गरेर यहाँ आएर भिजिट गरेर टेस्ट ड्राइभ सबै कुराहरू विस्तृत रूपमा चाहिँ जानकारी हजुरले लिन सक्नुहुन्छ भेहिकलको बारेमा।
भन्नाले कस्टमरले खरिदै नगरे पनि जानकारीको लागि भए पनि।
जानकारी लिन मजाले सक्नुहुन्छ। टेस्ट ड्राइभ गर्नुहोला, उहाँको इन्ट्रेस्ट भएसम्म लिन सक्नुहोला, उहाँको इन्ट्रेस्ट भएन हरेक कुराहरू चाहिँ हजुरले यहाँ फिजिकली रूपमै आएर हेर्न सक्नुहुन्छ।
हजुर। भन्नाले तपाईँको त अब 3,50,000मा त विदेश जानुभन्दा त तर नेपालमै बसेर केही गर्न सकिन्छ सर।
नेपालमै बसेर केही गर्छु म, तरकारी बोकेर गाडीबाट डेलिभरी गरेर गर्छु भन्दा नि हजुरलाई विदेशमा गएर 40-50 हजार कमाउने पैसा यहीँ हजुरले बसी बसी नेपालमा आफ्नो फ्यामिलीसँग बसेर गर्न सक्नुहुन्छ।
हजुर। हुन्छ सर, हजुरको यो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद सर।
thank you, धन्यवाद, धन्यवाद, नमस्ते।